दर्शकवृन्दहरू नमस्कार। सरकारले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धी विधेयक संसदमा दर्ता गरेको छ। यस विधेयकमा के कस्तो प्रावधान रहेको छ, आउनुहोस् यसबारे विशेष भिडियो रहेको हुँदा यस भिडियोलाई अन्तिम समय र साथ दिनुहोला। सरकारले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धी विधेयक संसदमा दर्ता गरेको छ। राष्ट्रिय सभामा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले विधेयक दर्ता गराउनु भएको हो। विधेयकमा सामाजिक सञ्जालको दर्तादेखि नियमन र कानुन उल्लङ्घन गर्नेलाई सजायसम्मको व्यवस्था रहेको छ। दर्ता भएको विधेयकमा फेसबुक, भाइबर, वाट्सएप, एक्स लगायत सामाजिक सञ्जालले नेपालमा सञ्चालन अनुमति लिनुपर्नेछ। संसदबाट विधेयक पास भएर राजपत्रमा प्रकाशित भएको 6 महिनाभित्र सामाजिक सञ्जालहरू नेपालमा दर्ता हुनुपर्नेछ। सूचीकरण र दर्ता नभएका सामाजिक सञ्जाललाई सरकारले चल्न नदिने सम्मका प्रावधान विधेयकमा राखेको छ। अहिले नेपालमा गुगल, मेटा लगायत 19वटा सामाजिक सञ्जाल दर्ता भएर कर समेत तिर्न थालिसकेका छन्। सामाजिक सञ्जालका सञ्चालक र प्रयोगकर्ताहरूलाई जिम्मेवारी तथा जवाबदेही बनाई सामाजिक सञ्जालको सञ्चालन र प्रयोगलाई मर्यादित, सुरक्षित र व्यवस्थित गर्न नियमन गर्न आवश्यक देखिएकोले विधेयक संसदमा पेश भएको प्रस्तावमा उल्लेख छ। अब सामाजिक सञ्जालमा प्रयोगकर्ताले जथाभावी लेखेमा कडा दण्ड जरिवाना हुने विधेयकमा उल्लेख छ। विधेयकमा साइबर बुलिङ गरेमा 3 वर्षसम्म कैद वा 5 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था पनि रहेको छ। साइबर स्पेसमा गलत वा हानिकारक वाक्य, शब्द, अक्षर, चिन्ह, चित्र, तस्बिर, स्केच, फोटो, अडियो, भिडियो, श्रव्य दृश्य, सङ्केत वा सन्देश पठाउने, पोस्ट गर्ने, सेयर गर्ने, कसैलाई सताउने, तर्स्याउने, धम्क्याउने, लज्जित गराउने, अपमान गर्ने, मान मर्यादा गर्ने वा अफवाह फैलाउने गरी आवाजको नक्कल गर्ने जस्ता कार्यलाई साइबर बुलिङमा राखिएको छ। यस्तै भ्रामक सूचना र डिपफेक अडियो अपलोड वा प्रसार गर्दा पनि कारबाहीमा पर्ने विधेयकमा उल्लेख छ।